वित्तीय संघीयताको क्षेत्रमा दक्ष जनशक्तिको अभाव चाहिँ देखिन्छ। एउटा विषयमा अलि अध्ययन गरौँ न भनेर भने नि हाम्रो नेपालमा चाहिँ त्यो दक्ष जनशक्ति चाहिँ पाउन गाह्रो हुँदो रहेछ। अलि विदेशबाट ल्याउनु पर्ने, विदेशी ल्याउँदाखेरि हाम्रो नेपालको कन्टेक्स्ट सामाजिक आर्थिक परिवेश नबुझेको विज्ञहरूले दिएको सिफारिस चाहिँ खासै हाम्रो नेपालको लागि उपयोगी नहुने भन्ने कुरा हाम्रो अनुभवले देखाएको छ। र सङ्घीयता एकाएकमा कमजोर कार्यान्वयन, कार्य सम्पादन र समन्वयमा कमी, जस्तो विगत 3 वर्ष लगातार कमजोर सम्पादन, कार्य सम्पादन कमजोर भएका 16वटा पालिकाहरू मैले मधेस प्रदेशको मात्रै भेटाएर मैले चाहिँ हामीले त्यहाँ फेरि कार्य सम्पादनको लागि पालिका पालिकामा गएर कार्यान्वयन के अरे प्रशिक्षण गर्नु पर्यो भनेर गएको, त्यहाँको कर्मचारीहरूले पनि असहयोग गर्ने अनि प्रतिनिधिहरूले पनि असहयोग गर्ने खालको मैले पाएँ। त्यसकारण यो म 16वटा पालिकालाई टार्गेट गरेर जाँदाखेरि 10वटा पालिकामा मात्रै सक्षम भयो, सफल भयो भनौँ न। 6वटा पालिकाहरूले चाहिँ विभिन्न बहानामा चाहिँ उनीहरू स्क्याप भयो। है, यो खालको चाहिँ हामी समन्वय कम भयो। जिल्ला समन्वयलाई बोलाउन लाँदा आउँदैन, आउँदो रहेछ। जनकपुरमा गएर जिल्ला समन्वयलाई बोलाउन आएको 6जना, 6वटा पालिकालाई बोलाउँदा 2टा पालिकाबाट आउने, समन्वयलाई किन हामीले गर्ने भन्ने खालको चाहिँ क्वेसनहरू गरेका छौँ। अनि हामी कार्यक्रम सकेर निस्किने दुईवटा पालिका भयो भने 3जना थियो, 3जना पनि प्रशिक्षण दिएर निस्किने बेलामा फेरि एउटा पालिकाको आइपुग्नु भयो, कार्यक्रम जुधेर हजुर भनेर भन्नुभयो। अनि फेरि हामी खाजासाजा खाएको हिसाब किताब गरेर निस्किने बेला अर्को पालिकाको आइपुग्नु भयो, कार्यक्रम जुधेर हजुर भन्नुभयो। अनि हामी चाहिँ समन्वयको कमी रहेछ भन्ने खालको त्यसरी हामीले अनुमान गरेको। र हामीले कतिपय कानुनहरू, सङ्घीय कानुनहरू, प्रदेश कानुनहरू चाहिँ बनाउनु पर्ने भनेर हामीले चाहिँ स्थानीय कानुनहरू बनाउनु पर्ने भनेर हामीले चाहिँ एकदमै धेरै पटक भिराएको, तर पनि आजको मितिसम्म कुनै पनि कानुनहरू बन्ने प्रक्रिया नभएको भनेर अहिले चाहिँ देखिरहेको छौँ। त्यसको बारेमा पनि मैले अलिकति कुराहरू राख्ने गरेँ। संविधान र कानुनमा भिन्नता भनेर चाहिँ एउटा धारा 59को उपधारा धारा 4को अनुरूप ऐन निर्माण हुनुपर्नेमा यो नभएको भन्ने हाम्रो बुझाइ छ। यो चाहिँ संशोधन गर्नुपर्ने, हजुरहरूले चाहिँ पहल गर्नुपर्ने भनेर मैले अनुरोध गरेँ। 60 धारा 60को उपधारामा उल्लेख गरिएका तर सो बमोजिम राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग 2074 अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074 तदनुकूल व्यवस्था नभएको पनि पाएँ। र अर्को चाहिँ हाम्रो नेपाल सरकारबाट प्रदेश स्थानीय सरकारबाट वित्तीय समायोजन अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान हस्तान्तरण, प्रदेशबाट स्थानीय तहमा वित्तीय समायोजन अनुदान हस्तान्तरणको व्यवस्था धारा 60 गरेको राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग ऐन 2074 अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074मा संविधानको व्याख्या व्यवस्था भए अनुरूप थप प्रदेशबाट स्थानीय तहमा सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदानको हस्तान्तरणको व्यवस्था गरिएको, यो चाहिँ अलिकति कानुन र उसमा मिलेन कि भन्ने हाम्रो बुझाइ हो।